जुम लिङ्क चाहिँ कसैलाई पनि सेयर नगर्ने। Okay, let's start. Achievers Hub भनेको फिजिकल क्लास हो, फिजिकल क्लास हो त, अनलाइन क्लास बाहिरको मान्छे अनलाइनै पढ्ने। अब जो घरमा पढ्न सक्दैन, जति पढ्दा पनि 2-3 घन्टा पढ्छ, त्यस्तालाई जबरजस्ती गोरु कुदाउने हुन्छ नि, गोरुलाई जबरजस्ती जोताउने काम गराउने, त्यस्तोलाई हो। नीतिशले क्यामेरा अफ गर्ने भन्नुभएको छ साथीहरूले। यहाँ मेरो क्लासमा एउटा अजिबको प्रोटोकल छ, मेरो बाहेक अरूको भिडियो चल्दैन। हुन त सबैको भिडियो अन गरे हुन्थ्यो, तर केही छैन, no worry. Can I start now? Heading बनाउने प्यानक्रियास। प्यानक्रियासलाई हेर्नु त, प्यानक्रियासलाई यो इन्डोक्राइन सिस्टममा पढ्नुहुन्छ। प्यानक्रियासको दुईटा पार्ट हुन्छ। प्यानक्रियास is heterocrine gland भन्छ। प्यानक्रियासलाई के भन्ने? This one is heterocrine gland. Heterocrine gland, heterocrine gland के रहेछ? हेटेरोक्राइन ग्ल्यान्ड, हेटेरोक्राइन ग्ल्यान्ड चाहिँ के रहेछ? यो लिफ लाइक स्ट्रक्चर, पात जस्तै हुन्छ, लिफ लाइक। र किन हेटेरोक्राइन ग्ल्यान्ड भनेको हो भनेर सोध्यो भने यसमा दुईटा पार्ट हुन्छ। हेर्नु, दुईटा पार्ट। च्याट मैले पर्सनल्ली गराइसकेको छु त, च्याट पर्सनल्ली छैन, च्याट देखिया छ छैन नि त। दुईटा डिभाइड, दुईटा पार्ट, एउटा एक्जोक्राइन पार्ट हेर्नु, प्यानक्रियासको एउटा के रहेछ एक्जोक्राइन पार्ट, अर्को के रहेछ इन्डोक्राइन पार्ट। इन्डोक्राइन पार्ट यसलाई मैले यहाँ हेर्दाखेरि एक्जोक्राइन पार्टमा के हुन्छ? एक्जोक्राइन पार्टमा प्यानक्रियाटिक एसिनाई हुन्छ। Pancreatic acini, pancreatic, this one is pancreatic acini. हेर्नु त, यो एउटा प्यानक्रियाटिक एसिनाई हो, यो अर्को प्यानक्रियाटिक एसिनाई हो, यो अर्को प्यानक्रियाटिक एसिनाई हो। These are the pancreatic acini. यो प्यानक्रियाटिक एसिनाईको लाइनिङ इपिथेलियमको नाम के रहेछ? Pancreatic acini is line by भन्ने सोध्यो भने के टिक लगाउने त? This one is cuboidal epithelium. Pancreatic एसिनाईमा कुन इपिथेलियम रहेछ त? क्युबोइडल इपिथेलियम। त्यही भएर क्युबोइडल इपिथेलियम अन्त कहाँ कहाँ हुन्छ भनेर सम्झाएको थिएँ मैले। दुईटा गर्लफ्रेन्ड बनाएर केटो ठाउँका ठाउँ फ्यान भयो, त्यसलाई अब के दिने? सिपिआर दिने, 2G of CPR. दुईटा जीबाट, एउटा जीबाट के रहेछ? ग्ल्यान्ड। ग्ल्यान्ड जतिमा क्युबोइडल इपिथेलियम, त्यही भएर प्यानक्रियाज पनि ग्ल्यान्ड हो, त्यही भएर हामीले त्यसमा के टिक लगायौँ? क्युबोइडल इपिथेलियम। अर्को जर्मिनल इपिथेलियम अफ ओभेरी, हेर्नु त, जर्मिनल इपिथेलियम अफ ओभेरी, ओभेरीको जर्मिनल इपिथेलियममा पनि के हुने रहेछ त? Cuboidal epithelium. Germinal epithelium of ओभेरीमा नि के हुन्छ? क्युबोइडल इपिथेलियम। एउटा यबाट फोलिकल, सबै फोलिकल जहाँ भेट्नुहुन्छ आँखा चिम्लेर के टिक लगाइदिने? क्युबोइडल इपिथेलियम। अर्को फेरस ट्युब्युलमा पनि के लगाउने त? फेरस ट्युब्युल, क्युबोइडल इपिथेलियम। यो दुईटा हुन्छ। सिमेन बनाउने सेमिनिफेरस ट्युब्युल, युरिन बनाउने युरिनिफेरस ट्युब्युल, यो दुईटैमा के रहेछ? क्युबोइडल इपिथेलियम। एउटा जीबाट के रहेछ? ग्ल्यान्ड। अर्को जीबाट के रहेछ? जर्मिनल इपिथेलियम। एउटा यबाट के रहेछ? फोलिकल। अर्को यबाट के रहेछ? Ferrous tubule. Ferrous tubule कति टाइपको रहेछ? दुईटा। एउटा के रहेछ? सेमिनिफेरस ट्युब्युल, अर्को युरिनिफेरस ट्युब्युल। र सिपिआर को सी र पीबाट के रहेछ? कोरोइड प्लेक्सस। सी र पीबाट कोरोइड प्लेक्सस, आरबाट रेटिना। यो सबैमा के हुने रहेछ? क्युबोइडल इपिथेलियम। प्यानक्रियाज ग्ल्यान्डमा पर्छ, त्यही भएर प्यानक्रियाजको एसिनाइमा नि के हुन्छ? क्युबोइडल इपिथेलियम। यो प्यानक्रियाटिक एसिनाइले के सेक्रेट गर्छ भने सोध्यो भने, प्यानक्रियाटिक एसिनाइबाट के के बन्ने रहेछ भने सोध्यो भने, एउटा के बन्ने? अमाइलेस। अमाइलेस इन्जाइम बनाउने। प्यानक्रियाटिक एसिनाइले के सेक्रेट गर्छ? इन्जाइम। इन्जाइमको नाम इन्जाइम र अर्को प्यानक्रियाटिक जुस बनाउँछ। हेर्नु, प्यानक्रियाटिक एसिनाइले एउटा इन्जाइम बनाउँछ, अर्को जुस बनाउँछ। प्यानक्रियाटिक इन्जाइमको नाम अमाइलेस। त्यसले के डाइजेस्ट गर्छ त? Digest carbohydrate. यसले के डाइजेस्ट गर्ने रहेछ? Digest carbohydrate. अर्को प्यानक्रियाजले के बनाउँछ? अमाइलेज जस्तै लाइपेज। लाइपेजले के गराउँछ त? लाइपेजले केलाई डाइजेस्ट गर्छ? डाइजेस्ट फ्याटलाई डाइजेस्ट गर्छ लाइपेज जस्तै। अर्को के गराउँछ प्यानक्रियाजले? एउटा अमाइलेज, लाइपेज र अर्को कुन इन्जाइम बनाउँछ? प्यानक्रियाजले बनाउने इन्जाइम अमाइलेज, लाइपेज र ट्रिप्सिनोजिन। अब यो ट्रिप्सिनोजिन एक्टिभ हो कि इनएक्टिभ हो? जहिले पनि पछाडि लाछ भने, जेन लाछ भने त्यसलाई के भन्ने? इनएक्टिभ। अब यो ट्रिप्सिनोजिन केमा चेन्ज हुनुपर्छ हेर्नु त, ट्रिप्सिनोजिन यो केमा चेन्ज हुनुपर्छ? ट्रिप्सिनमा। ट्रिप्सिनोजिनलाई ट्रिप्सिनमा केले कन्भर्ट गर्छ ल भन्नु त? यो ट्रिप्सिनोजिनलाई ट्रिप्सिनमा कन्भर्ट गर्ने, that is इन्टेरोकाइनेस। बिगारो है त, इन्टेरोकाइनेस। यस्तै त इक्जाममा बिगारेर राम राम गर्ने हो नि। के भने सम्झिने? TEN 10 भने सम्झिने। TEN 10, टेनको टिईबाट, टीबाट ट्रिप्सिनोजिन, इएनबाट इन्टेरोकाइनेस, अनि ट्रिप्सिनमा कन्भर्ट गर्छ। अनि ट्रिप्सिनले बल्ल के डाइजेस्ट गर्ने हो त? ट्रिप्सिन डाइजेस्ट प्रोटिन। ट्रिप्सिनले बल्ल के डाइजेस्ट गर्छ? प्रोटिन डाइजेस्ट गर्छ। तर हेर्नु त, पेप्सिनोजिनलाई केमा कन्भर्ट गर्ने हो? नोट भनेर याद गर्नु, पेप्सिनोजिनलाई केमा कन्भर्ट गर्ने हो? न यस्तो क्वेसन बिगार्नेलाई त मैले बोरामा पोको पारेर फालिदिन्छु। डाइजेस्टिभ सिस्टमको माथि ड्रिप लेखे पनि हुन्छ। पेप्सिनोजिनलाई केमा कन्भर्ट गर्ने हो? पेप्सिन। पेप्सिनोजिनलाई केमा कन्भर्ट गर्ने हो? पेप्सिन। पेप्सिनोजिनलाई पेप्सिनमा कन्भर्ट गर्ने काम केले गर्छ बल्ल? एचसीएलले। राम्रोसँग बुझ्नु त पर्यो नि क्वेसनले के सोधेको छ भनेर है त। लुकिया पार्ट अफ प्यानक्रियास। प्यानक्रियासको सेप कस्तो रहेछ? Shape of pancreas, shape of pancreas भने सोध्यो भने के लगाउने? Leaf like. प्यानक्रियासको पार्टमा के के रहेछ? एउटा के रहेछ? हेड, अर्को के रहेछ? बडी, अर्को के रहेछ? Tail. Head, body and tail. प्यानक्रियासको parts भने सोध्यो भने के लगाउने? पार्ट्समा एउटा के रहेछ? हेड, अर्को के रहेछ? बडी, अर्को के रहेछ? टेल। हेड अफ प्यानक्रियास केमा अट्याच भएको रहेछ ल भन्नु त? Head of this one is head of pancreas. Head of pancreas चाहिँ केमा अट्याच हुन्छ त? That is called duodenum, second part of duodenum. Duodenum पनि कुन पार्टमा अट्याच हुन्छ त? हेड अफ प्यानक्रियास भनेको केमा अट्याच हुने रहेछ? Second part of duodenum, second part of duodenum. प्यानक्रियाजको shape कस्तो हुने रहेछ ल भन्नु त? सेप अफ प्यानक्रियाज भन्ने सोध्यो भने के लगाउने? Leaf like. प्यानक्रियाजको पार्ट भन्ने सोध्यो भने के रहेछ? यो अगाडितिरको यो के रहेछ? डुडेनमतिरको हेड, अर्को के रहेछ? बडी, अर्को के रहेछ? टेल। हेडमा अट्याच हुन्छ भने यसलाई के भन्ने? हेड चाहिँ कहाँ अट्याच हुने रहेछ? Second part of duodenum. Head केमा अट्याच हुने रहेछ? Second part of duodenum. Pancreas भनेको कस्तो ग्ल्यान्ड रहेछ? प्यानक्रियास कस्तो टाइप अफ ग्ल्यान्ड रहेछ? Can you please tell me? Pancreas gland के रहेछ? हेटेरोक्राइन। किन हेटेरोक्राइन ग्ल्यान्ड भनेको हो त प्यानक्रियासलाई? प्यानक्रियासलाई हेटेरोक्राइन ग्ल्यान्ड भन्नुको लोजिक के रहेछ त? यहाँ दुईटै इन्डोक्राइन पार्ट पनि हुन्छ, एक्जोक्राइन पार्ट पनि हुन्छ। हामीले यहाँ के पढ्छौँ त? That is called exocrine part. Exocrine पार्टमा के रहेछ त? प्यानक्रियाटिक एसिनाई। यो सानो सानो गोलोको स्ट्रक्चरलाई यसलाई के भन्ने? प्यानक्रियाटिक एसिनाई। प्यानक्रियाटिक एसिनाईमा लाइनिङ इपिथेलियमको नाम के रहेछ त? यो प्यानक्रियाटिक एसिनाईमा लाइनिङ इपिथेलियम छ। यो लाइनिङ इपिथेलियमको नाम के रहेछ? क्युबोइडल इपिथेलियम। अब क्युबोइडल इपिथेलियमको लागि के भन्ने सम्झिने ल भन्नु त? क्युबोइडल इपिथेलियमको लागि के भन्ने सम्झिने? 2GF PCR, दुईटा गर्लफ्रेन्ड भनेको 2GF भनेको। यो निमोनिक्स मात्रै हो नि, फेरि रियल लाइफमा it is completely impossible है त। फेरि दुईटा गर्लफ्रेन्ड सिपिआर दिनु पर्ला आफैलाई फेरि कच्चा गस लोक्यो। एउटा जीबाट के रहेछ? ग्ल्यान्ड, अर्को जीबाट के रहेछ? जर्मिनल इपिथेलियम, अर्को एउटा याबाट के रहेछ? फोलिकल, अर्को याबाट के रहेछ? फेरस ट्युब्युल। फेरस ट्युब्युल कति टाइपको रहेछ? दुईटा। एउटा के रहेछ? सेमिनिफेरस ट्युब्युल, अर्को के रहेछ? युरिनिफेरस ट्युब्युल। सिपिआर को सी र पीबाट के रहेछ? कोरोइड प्लेक्सस र आरबाट के रहेछ? रेटिना। आरबाट के रहेछ? रेटिना। प्यानक्रियाटिक हेर्नु त, प्यानक्रियाटिक एसिनाइले के के बनाउनु रहेछ भन्ने सोध्यो भने एउटा के बनाउनु त? जुस, अर्को के बनाउनु? इन्जाइम। प्यानक्रियाटिक एसिनाई सेक्रेट भन्ने सोध्यो भने के लगाउने? प्यानक्रियाटिक एसिनाइले के के सेक्रेट गर्ने रहेछ? सेक्रेट जुस र इन्जाइम, जुस र इन्जाइम। हेर्नु त, एउटा के रहेछ? प्यानक्रियाटिक इन्जाइमहरूको नाम के रहेछ ल भन्नु त? प्यानक्रियाटिक इन्जाइम एउटा के रहेछ? अमाइलेज, अर्को के रहेछ? लाइपेज, अर्को के रहेछ? ट्रिप्सिनोजेन। अमाइलेजले केलाई डाइजेस्ट गर्ने रहेछ? यसलाई टिएल टल भने सम्झिने हुन्छ। टलको टीबाट ट्रिप्सिनोजिन, एबाट अमाइलेस, एलबाट लाइपेस। प्यानक्रियाजको इन्जाइमको लागि टिएएल टल। टलको टीबाट ट्रिप्सिनोजिन, एबाट अमाइलेस, एलबाट लाइपेस। अमाइलेसले के डाइजेस्ट गर्ने रहेछ? कार्बोहाइड्रेट। लाइपेसले के डाइजेस्ट गर्ने रहेछ? फ्याट। ट्रिप्सिनोजिनले के डाइजेस्ट गर्ने रहेछ? ट्रिप्सिनोजिनले डाइरेक्ट डाइजेस्ट गर्न सक्दैन। ट्रिप्सिनोजिन केमा कन्भर्ट गर्नुपर्छ? ट्रिप्सिन। ट्रिप्सिनोजिनलाई ट्रिप्सिनमा केले कन्भर्ट गर्छ? ट्रिप्सिनोजिनलाई ट्रिप्सिनमा केले कन्भर्ट गर्ने रहेछ त? Tell me. इन्टेरोकाइनेस। के भने सम्झिने? TEN10। त्यसो भए पेप्सिनोजिनलाई पेप्सिनमा केले कन्भर्ट गर्ने? एचसीएलले। त्यही भएर ट्रिप्सिनले पनि प्रोटिन डाइजेस्ट गर्छ भने पेप्सिनले पनि के डाइजेस्ट गर्छ? ट्रिप्सिनले पनि प्रोटिन डाइजेस्ट गर्छ, पेप्सिनले पनि प्रोटिन डाइजेस्ट गर्छ है त। याद गर्नु है, प्रोटिन डाइजेस्ट गर्ने दुईटा, एउटा के रहेछ ट्रिप्सिन, अर्को के रहेछ प्रोटिन। टिप्पी पिप्पी टिप्पी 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 टिप्पी। Is that clear? Tell me. यति क्लियर छ कि छैन? त पढाउँछु भाइ, पेप्सिनोजिन पछि पढाउँछु, त्यति बेला थाहा हुन्छ। स्टोमकबाट बन्छ पेप्सिनोजिन है। पेप्सिनोजिन चाहिँ 90% भन्दा क्लियर छ भने send me smiley. 80 to 90, sorry hot पठाउने 90 भन्दा माथि, 80 to 90 smiley. 80 भन्दा कम छ भने त कामै छैन। मिलन सरलाई रिप भनिदिनु। ओ सरी, don't say rip, धेरै बात्नु छ, बल्ल बल्ल डक्टर बनाएको छु, अलिअलि भयो नि पैसा कमाउनु लागेको छु, भात खाने पैसा है त। आज जोइन भएको को थियो? नितेश आज हो जस्तो लाग्यो। Nitesh, is it your first class? च्याटमा reply गर्नु। कहाँ रिच हो म बिचरा, म मिडल क्लास हो, म मिडल क्लास फ्यामिली हो। केटाहरूलाई फेरि पैसाकै तनाव हुन्छ। वाच कतिको भन्छ, यो 600-700 को होला। ए केटा, यी सबै कुरा it doesn't matter है त। मेरो त्यस्तो दिन थियो जुन दिन म भिरकुटी मण्डपको हङकङ बजारमा कपडा किनेर लाउने गर्थेँ। यो सबैको टाइम हुन्छ नि एभ्री कुराको, हैन? अहिले मैले के लाउँछु के गर्छु it doesn't matter. कुनै बेला त्यस्तो टाइम थियो जुन बेला म भिरकुटी मण्डपको के बजार, हङकङ बजार सुरुमा गएको। अब त्यहाँ सुरुमा गएको जुन कपडाको नि 5000 भनिदिने, हेर्नु थाहा थिएन नि त पहिलोचोटि गएको, जे पनि 5000। एकचोटि त म 5000 तिरेर आएको छु, पछि गएर झगडा गरेर पैसा फिर्ता मागेर कपडा छोडेर आएको छु। पछि त 1500मा दियो। पछि 1500मा दियो त मैले 5000 तिरेको। पछि मेरो अर्को साथी थियो क्या सेन्ट जेभियर्स पढ्ने हो, ऊ चाहिँ लास्टै बाठो। अनि तँलाई म यो 5000को 1500मा लिइदिन्छु, तैँले हामीलाई चाहिँ 3 प्लेट मोमो हामी केटालाई खुवाउनुपर्छ भनौँ। अब मोमो त्यति बेला 40-50 रुपियाँमा पाइन्थ्यो होइन। अनि ल भने अनि गएँ म झगडै गरेर, पुरा कपाल लामो थियो नि त मेरो त्यति बेला, कपाल पाल्ने मुन्द्रा लगाउने थियो, डरायो कि हो। ए फेरि म लास्टै सोझो, हेर्दा मात्रै त्यस्तो हो, यति सोझो यति इनोसेन्ट हो होइन। अनि जाने बित्तिकै अनि एकछिन करासी पैसा फिर्ता दियो पसलेले।
अनि पछि त्यही साथी गएर सोधेको, उसलाई 5000 भनौँ, अनि 1500मा दिने भए लिन्छु, नाइ पनि जान्छु भनेर बाटो आधी बाटो हिँड्दै थियो, ए भाइ आउनु, ए भाइ आउनु गरेर लास्ट 1500मा दिएर पठाइदियो। अब त्यस्तो छ। अब त्यही भएर हामी नेप्लिजले धेरै कुरा त्यस्तै सोध्छौँ, तर मेरो क्लास त्यस्तो छैन। मेरो क्लास भनेको ब्रान्ड हो। त्यही भएर अब मसँग आउने, I don't know, मसँग आउने सर मलाई 1500मा क्लास गरिदिनु, 2000मा क्लास गरिदिनु भन्नुहुन्छ। मैले चाहिँ क्लियरली भन्छु, हजुरसँग तिनवटा कुरा छ। गभर्मेन्ट स्कुल हो, गभर्मेन्ट कलेज हो, पोभर्टी छ, घरमा कुनै प्रुफ पठाउन सक्नुहुन्छ, हजुरको गार्जियनले म गरिब हो, यस्तो हो, छोरालाई पढाउन सक्दिनँ भन्ने भन्न सक्नुहुन्छ भने चाहिँ म कन्सिडर गर्छु, अदरवाइज मलाई डिस्टर्ब नगर्नु भन्ने हिसाबले मैले रिप्लाई गर्छु। यसमा केही छ, म र्युड देखिन्छु कि I need to change, give me suggestion, किनकि हजुरहरू सबै मेरो क्लासको पार्ट पनि हो। चितवनको अब चितवन कता लाग्यो छोडिदिनु, हेडिङ बनाउने होइन, जति गरे नि खुसी चाहिँ पार्न सकिने रहन्छ कि। अब मोबाइलबाट म्यासेज गरिरहेको हुन्छ वाट्सएप उसमा, अनि मोबाइल चलाएको छ, एन्ड्रोइड त चलाएको छ नि त एटलिस्ट, होइन? नाइ भने उसले मसँग म्यासेज गर्न सक्थेन नि त, होइन? अब कुनै फोबाट एन्ड्रोइड चलाइराखेको छ अनि सक्दिनँ भन्न त मिलेन। म त स्मार्ट मान्छे हो, मैले थाहा पाइहाल्छु। हेडिङ बनाउने, endocrine part of pancreas, part of pancreas, endocrine part of प्यानक्रियासमा हेर्नु त, this one यो के हो त? This one is acini, एउटा acini, this one is another acini, this one is another acini है त। एसिनाईको लाइनिङ इपिथेलियमको नाम के रहेछ? एसिनाईको लाइनिङ इपिथेलियमको नाम, this one is cuboidal, cuboidal epithelium. अब एसिनाईको बिचमा एउटा आइल्यान्ड छ, यसलाई के भन्ने? यो एसिनाईको बिचको यो स्ट्रक्चर, यसलाई के भन्नु छ? This one is islet of Langerhans. Islet of Langerhans present in भन्ने सोध्छ। आइलेट अफ ल्यान्जरह्यान्स भन्ने सोध्यो भने के लगाउने त? प्यानक्रियास, आइलेट अफ ल्यान्जरह्यान्स। यो आइलेट अफ ल्यान्जरह्यान्समा कति टाइप अफ सेल छ? Alpha cell, beta cell, delta cell. Alpha सेलले के बनाउँछ? Alpha cell secrete glucagon. Alpha सेलले के बनाउँदैछ? ग्लुक्यागोन। ग्लुक्यागोनले ग्लुक्यागोन बनाउँछ भने ग्लुक्यागोनले के गर्छ? Increase blood glucose, blood glucose. Beta सेलले के बनाउँछ? बिटा सेलले के बनाउँछ? इन्सुलिन। इन्सुलिनले गर्दा के हुन्छ? Decrease blood glucose. इन्सुलिनले के गर्छ? Decrease blood glucose. त्यसो भए मलाई भन्नु त, डेल्टा सेलले के बनाउँदैछ? Can you please tell me, delta सेलले के सेक्रेट गर्ने रहेछ? Delta cell secrete somatostatin, somatostatin. सोमाटोस्टाटिनले के काम गर्छ? Can you please tell me? सोमाटोस्टाटिनले के गर्छ? That is called, in fact somatostatin भनेको के भन्छ त? ग्रोथ हर्मोन इनिबिटिङ हर्मोन पनि भन्छ। तर यहाँ ग्रोथ हर्मोन इनिबिटिङ हर्मोन भन्दा पनि यसले चाहिँ केलाई इनिबिट गर्छ? Inhibit the function of alpha and beta cell. Alpha र बिटा सेलको फङ्सनलाई इनिबिट गर्छ। त्यही भएर इन्डोक्राइन पार्टमा हेर्नु त, इन्डोक्राइन पार्ट अफ प्यानक्रियाज भन्ने सोध्यो भने एउटा के रहेछ? Alpha sale. Alpha सेलले के बनाउने? ग्लुक्यागोन। यसले ब्लड ग्लुकोज लेभल बढाउँछ। बिटा सेलले के बनाउँछ? इन्सुलिन, ब्लड ग्लुकोज लेभल घटाउँछ। ग्लुक्यागोन एन्ड इन्सुलिन are भन्ने सोध्छ। Glucagon and insulin are, insulin are option number A antagonist hormone, antagonist hormone. Option number B synergistic hormone, synergistic hormone. Option number C both.
Option number D none. Answer के रहेछ? अपोजिट काम गरेछ, त्यही भएर एन्टागोनिस्ट हर्मोन। ग्लुकागोनले चाहिँ के गर्ने छ? ब्लडको ग्लुकोजको लेभल बढाउने रहेछ भने इन्सुलिनले चाहिँ ब्लडको ग्लुकोजको लेभल घटाउने रहेछ। Let's start from the GI tract. GI tract. GI ट्र्याकको यो फिगर भन्दा सिम्पल हजुरले बुझ्नुपर्ने कुरा, जीआई ट्र्याकको यो मैले एउटा इमेजिनरी यहाँ ड्र रेक्टेङ्गलबाट बुझाउँछु। यहाँ हेर्नु त, this one is oral cavity. Oral cavity. Oral क्याभिटीको meaning के हो रहेछ? There must be the cavity. यहाँ हेर्नु, यो माथि हो क्याभिटी, यो साइड साइडमा सिक्स छ, यो चाहिँ फ्लोर हो। This one is floor. Oral क्याभिटीको boundary हेर्नुहुन्छ भने माथितिर के रहेछ त? माथितिर हुने स्ट्रक्चरको नाम के हो त? प्यालेट। प्यालेट। प्यालेट अगाडि एन्टेरियर हेर्नुहुन्छ भने आ गर्नु, ठ्याक्कै दाँतभन्दा पछाडि यसो जिब्रोले छाम्नु त हार्ड छ कि सफ्ट छ? आ, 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 जिब्रोले छामो भने एन्टेरियरली के रहेछ? This one is hard palate. Hard palate. Posteriorly के रहेछ? पोस्टेरियरली के छ ल भन्नु त? पोस्टेरियरली एन्टेरियर हार्ड प्यालेट, पछाडि छाम्नु त, पोस्टेरियरली के रहेछ त? सफ्ट प्यालेट। सफ्ट प्यालेट है त। एन्टेरियरली के रहेछ? Hard palate. Posteriorly के रहेछ? Soft palate. Posteriorly के रहेछ? Soft palate. भनेको रूपमा जहिले पनि बकल क्याभिटीको रूपमा केबाट बन्ने रहेछ? प्यालेट। अगाडितिर छ भने त्यसलाई के भन्ने? हार्ड प्यालेट। पछाडितिर छ भने त्यसलाई के भन्ने? Soft palate. त्यसो भए साइड साइड केले बनाउँछ ल भन्नु त? यो साइड साइड केले बनाउँछ? Side of the buccal cavity. यो बिचको यो के हो त? Buccal cavity. Sides of the buccal cavity केले बनाउँदैछ? बकल क्याभिटी साइडमा केले बनाउँछ? चिक्सले। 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 यो चिक्स अथवा चिक्सले बनाउँदैछ भने फ्लोर केले बनाउँछ? यहाँ फ्लोरमा के रहेछ? यो फ्लोर चाहिँ केले बनाउँछ त? This one is tongue. फ्लोरमा यो floor of the buccal cavity is made up of the tongue. यो पछि बनाउँछु। त्यही भएर बाउन्ड्री हेर्दाखेरि हेर्नु त माथि केले बनायो त? बाउन्ड्री हेर्दा माथि केले बनायो त? That is palate. साइडमा केले बनायो त? माथि प्यालेटले बनायो भने साइडमा केले बनायो त? चिक्सले बनायो गाला। फ्लोरमा केले बनायो त? टङले बनायो। This oral cavity is line by भन्ने सोध्यो भने ओरल अथवा बकल क्याभिटी बोल्नेवाला क्याभिटी हो। Buccal cavity is line by भन्ने सोध्यो भने बकल क्याभिटीको लाइनिङ इपिथेलियम के हो त? That is called non keratinized stratified squamous epithelium. Non keratinized stratified squamous epithelium. Squamous epithelium. Non keratinized stratified squamous epithelium. Non keratinized stratified squamous कहाँ कहाँ हुन्छ भने सोध्यो भने you can remember is BOCA भने सम्झिने। यो प्रोनाउन्सिएसन मबाट हुँदैन जिन्दगीमा, तर आफैले प्रोनाउन्सिएसन गर्न मन छ भने मनमा नै गर्नु। Non keratinized stratified squamous epithelium कहाँ कहाँ हुन्छ भनेर सोध्यो भने BOCA, बीबाट के रहेछ? बकल क्याभिटी। बकल क्याभिटी। ओबाट के रहेछ? ओसोफ्यागस मात्रै भनौँ भने पनि के लगाउने त? Non keratinized stratified squamous epithelium. ओसोफ्यागसको नि अप्पर पार्टमा हेर्नु त, सीबाट के रहेछ? कन्जक्टाइभा। कन्जक्टाइभामा नि non keratinized stratified squamous epithelium. कर्नियामा नि के रहेछ त? Non keratinized stratified squamous epithelium. र एबाट के रहेछ? Anal canal. Anal canal. कसै कसैले बकल क्याभिटी प्लस फ्यारिङ्स हो हेर्नु, किनकि बकल क्याभिटीको अलिकति पछाडितिर हुन्छ भने यो बकल क्याभिटी हो, यसको पोस्टेरियर साइडमा हुने स्ट्रक्चर छ। यो बकल क्याभिटीको पोस्टेरियर साइडमा हुने स्ट्रक्चरको नाम के रहेछ त? This one is pharynx. Buccal क्याभिटीको पोस्टेरियरमा हुने स्ट्रक्चरको नाम के रहेछ? This one is pharynx. Pharynx.
फ्यारिङ्समा पनि के रहेछ त? यही इपिथेलियम हो। इभन ओसोफ्यागसको माथितिर पनि यही इपिथेलियम हो। भनेपछि मुखदेखि अप्पर पार्ट अफ ओसोफ्यागसमा के हुने रहेछ त? From buccal cavity to upper part of ओसोफ्यागसमा के हुने रहेछ? Non keratinized stratified squamous epithelium. Buccal क्याभिटीको roof केले बनाउँदैछ? माथितिर रुफ अफ बकल क्याभिटी केले बनाउने? प्यालेट। प्यालेट। अगाडि केले बनाउने? Hard palate. पछाडि केले बनाउने? Soft palate. Anterior hard palate, posterior soft palate. Side side केले बनाउनु रहेछ? साइडलाई, side of the buccal cavity केले बनाउने? चिक्सले। Floor of the buccal cavity केले बनाउने? Floor of the buccal cavity केले बनाउने रहेछ? टङले। टङले। बकल क्याभिटीको अलिकति पछाडि पनि के छ? फ्यारिङ्स। फ्यारिङ्स पनि केले बनाउने? हेर्नु त, फ्यारिङ्स अलिकति तल गयो भने के रहेछ? ओसोफ्यागस। बकल क्याभिटीदेखि ओसोफ्यागससम्म कुन इपिथेलियम हुने त? बकल क्याभिटीदेखि ओसोफ्यागससम्म non keratinized stratified squamous epithelium. Non keratinized stratified squamous इपिथेलियमको लागि के भने सम्झिने? बिओसिए, अथवा कसैले फ्यारिङ्स लियो भने पिओसिए, पोका भन्ने सम्झ। पोकाको पीबाट फ्यारिङ्स, ओबाट ओसोफ्यागस, सीबाट कन्जक्टाइभा कर्निया, एबाट एनल क्यानल। अथवा बिओसिए, बीबाट बकल क्याभिटी, ओबाट ओसोफ्यागस, सीबाट कन्जक्टाइभा कर्निया, एबाट एनल क्यानल। जस्तै अर्को क्यानल पनि सम्झिने, बर्थ क्यानल। यति क्लियर भयो? टेल, यति क्लियर छ कि छैन? Let me know. यही त हो नि। ल हेर्नु त, यो माथितिर रुफ देखाएको छ नि, यो रुफको नाम के हो? माथितिर रुफको नाम प्यालेट। अगाडितिर छ भने यो पार्टको नाम के रहेछ? यो अगाडितिर छ भने हार्ड प्यालेट। पछाडितिर छ भने के रहेछ? Soft palate. Soft palate अझै पछाडि ह्याङ्गिङ पार्ट हुन्छ, त्यसलाई के भन्ने? सफ्ट प्यालेटको ह्याङ्गिङ पार्टलाई के भन्ने? Hanging part of soft palate. Soft palate त्यसलाई के भन्ने? युभुला। युभुला भनेको सफ्ट प्यालेटको ह्याङ्गिङ पार्ट हो। त्यही भएर सिम्पली यसरी हेर्दाखेरि यहाँ हेर्नु, मैले यहाँ देखाउँदैछु है त। लुक, यो स्ट्रक्चरको नाम के रहेछ? ल भन्नु, यति स्ट्रक्चरको नाम प्यालेट। एन्टेरियर पार्टतिर, अगाडितिरको पार्टलाई वानलाई के भन्नु? एलाई हार्ड प्यालेट। पछाडि पोस्टेरियर पार्ट बी छ, बीलाई के भन्ने? Soft palate. Soft प्यालेटको पछाडि गयो भने अझै पछाडि यो ह्याङ्गिङ पार्ट छ, ह्याङ्गिङ पार्टलाई के भन्ने? युभुला। युभुला। युभुलाको साइड साइडमा, अलिकति साइडमा हेऱ्यो भने, हेर्नु त यहाँ के छ? यो यसरी साइड साइडमा यो के रहेछ? This one is tonsil. Tonsil पनि त पछाडि दुख्छ नि, that is tonsil. Tonsil हेर्नु त, टन्सिलको टाइप भन्ने सोध्यो भने what are the type of tonsil? ल यो मिलाउनलाई चक्लेट दिन्छु। What are the type of tonsil? Tonsil is lymphoid organ. Tonsil भनेको के रहेछ? This one is lymphoid organ. यसको टाइप भन्ने सोध्यो भने के रहेछ त टाइप्समा? ल भन्नु, adenoid tonsil, lingual tonsil and palatine tonsil. Adenoid tonsil, palatine tonsil, अर्को लिङ्गुअल टन्सिल। लिङ्गुअल टन्सिल। आजदेखि एप्पल खाने कि नखाने? एप्पलको एबाट एडिनोइड, पीबाट प्यालेटाइन, एलईबाट लिङ्गुअल। टन्सिलको टाइप। टन्सिल भनेको लिम्फोइड अर्ग्यान। टन्सिलमा इन्फ्लामेसनलाई के भन्ने? इन्फ्लामेसन अफ टन्सिल भन्ने सोध्यो भने, इन्फ्लामेसन भयो भने जहिले पनि लास्टमा आइटिस लगाइदिने हो। टन्सिल प्लस आइटिस, टन्सिलाइटिस। रुफमा सकियो। रुफ माथि केले बनाउँदैछ? प्यालेट। एन्टेरियर पार्ट केले? Hard palate. Posterior part केले? Soft palate. Hanging पार्टलाई के भन्ने? युभुला। ह्याङ्गिङ पार्टलाई के भन्ने? युभुला।
अरू यसको साइडमा यो के रहेछ त? टन्सिल। टन्सिलको टाइप के रहेछ? Apple. A apple a day keep a doctor away. थाहा छ dialogue? A apple a day keep a doctor away. एप्पलको एबाट एडेनोइड, पीबाट प्यालेटाइन, एलबाट लिङ्गुअल। इन्फ्लामेसनलाई के भन्ने त? टन्सिलाइटिस है त। इन्फ्लामेसनलाई के भन्ने? टन्सिलाइटिस। यो फ्लोर केले बनाएको छ ल भन्नु त? Floor of the buccal cavity केले बनाए? टङको बारेमा म पछि पढाउँछु। Floor of the buccal cavity केले बनाउने? That is tongue. Floor चाहिँ टङले बनाए। साइड साइडमा केले बनाए? साइड साइडमा चिक्सले बनाए। साइड साइडमा केले बनाउनु रहेछ त? चिक्सले। Is that clear? Tell me. यति क्लियर छ कि छैन? Look here. This one is यहाँ, this one is lips. लिप्सको यो बोर्डरलाई के भन्छ? हेर्नु त, लिप्सको यो बोर्डर छ नि, जहाँ लिपस्टिक लगाउने छुट्याउने गर्छ नि, यहाँ हेर्नु त मेरो लिप्स, यहाँ जहाँ दारी, यता दारी छ, यता लिप्स छ नि, ठ्याक्क यो बोर्डर छ नि, टक्क लिपस्टिक मिलाएर लगाउने यसरी, यसलाई के भन्ने? भर्मिलियन बोर्डर। यो लिप्स हो भने लिप्समा के रहेछ? This one is, यो बोर्डरको नाम के रहेछ? भर्मिलियन बोर्डर प्रेजेन्ट इन भन्ने सोध्यो भने चाहिँ के लगाउने? Vermilion border, vermilion border present in भन्ने सोध्यो भने लिप्स। लिप्स, यो लिप्समा माथिको अप्पर लिप्समा हेर्नु त, यहाँ डिप्रेस पार्ट हुन्छ, थाहा छ? बिचमा हेर्नु त, हजुरको यो बिचमा depress part in the upper lips, यसलाई के भन्ने? Depress parts in upper lip. Upper लिप्समा हुने डिप्रेस पार्टलाई के भन्ने त? This one is philtrum. फिल्ट्रमलाई चाहिँ डिप्रेस पार्ट रहेछ। हाम्रो कुन चाहिँ लिप्स मुभेबल छ? हाम्रो कुन लिप्स मुभेबल छ? बोथ छ। Both lips are true and movable, true and movable हुने रहेछ है त। यहाँ बकल क्याभिटीको रुफ केले बनायो? Let's recap. Buccal क्याभिटीको रुफ केले बनाउनु? बकल क्याभिटीको रुफ केले बनाउनु रहेछ? प्यालेट। प्यालेट इन्टेरियरमा कुन प्यालेट हुने रहेछ मलाई भनिदिनु। इन्टेरियरमा हार्ड प्यालेट। के भयो यहाँ? इन्टेरियरमा हार्ड प्यालेट, पोस्टेरियरमा सफ्ट प्यालेट। एकैछिन है। Soft palate. Floor केले बनाउने? टङले। फ्लोर केले बनाए? टङले। साइडमा के भयो? चिक्स। हाम्रो लिप्स कस्तो हुने रहेछ? Lips true muscular and movable, true muscular and movable. What is vestibule भने सोध्छ। भेस्टिबुल भनेको के हो? What is vestibule? Tell me. अगाडिको लिप्स र गम भनेको गिजा। अगाडि चाहिँ यो हेर्नु त, यो यसरी निकाल्नु सुर्ती राख्ने ठाउँ हो कि सिम्पल सुर्ती राख्ने ठाउँ थाहा छ? यहीँ अगाडि, that is the interior चाहिँ गम र गम भनेको दाँत हो नि त होइन, गम र सुर्ती राख्ने ठाउँ, लिप्स बिचको स्पेस, या गिजा र लिप्सको बिचको स्पेस, साइडमा चाहिँ गिजा र दाँतको गम र चिक्स बिचको स्पेस है त, चिक्स बिचको स्पेस। लिप्सको बोर्डरलाई के भन्ने? भर्मिलियन बोर्डर केमा प्रेजेन्ट हुने रहेछ? लिप्समा। डिप्रेस पार्टलाई के भन्ने रहेछ? Philtrum. Upper lips of rabbit is भन्ने सोध्यो भने के लगाउने? Upper lip of lips of rabbit, ऱ्याबिटको upper लिप्सलाई के भन्ने? हियर लिप्स भन्छ है त। Upper lip of rabbit is hare lip. र यो ऱ्याबिटको अप्पर लिप्समा, यो ऱ्याबिट हो भने हेर्नु त, यो ऱ्याबिटको अप्पर लिप्समा यस्तो कपालहरू हुन्छ, ऱ्याबिटको अप्पर लिपमा कपाल हुन्छ, त्यसलाई के भन्ने? भिब्रेसी। नसोधिहाल्यो भने म्यामलमा त सोध्छ नि त, म्यामलको क्वेसन त एउटा क्वेसन सोध्न सक्छ नि त, त्यही भएर कभर गरेको मैले, रिस्क नलिएको। भिब्रेसी र व्हिस्कर, यो ऱ्याबिटको माथिल्लो लिप्समा हुने कपाललाई, लामो लामो कपाल हुन्छ ऱ्याबिटमा, त्यसलाई के भन्ने? भिब्रेसी र व्हिस्कर। के को काम गर्ने रहेछ? सेन्सरी रिसेप्टरको नाम काम, के को काम गर्ने रहेछ? Sensory receptor, sensory receptor. नेक्स्टमा जाने, Largest papillae of the tongue भन्ने सोध्छ। Largest papillae in tongue. Option number A filiform, option number B fungiform, option number C circumvallate, option number D none. Answer is largest papillae भन्ने सोध्यो भने के लगाउने? लार्जेस्ट प्यापिली भन्ने सोध्यो भने सर्कमभ्यालेट। सर्कमभ्यालेट भनेको के रहेछ? It is largest and least, सबभन्दा ठुलो हुन्छ र सबभन्दा कम हुन्छ। त्यसो भए स्मलेस्ट प्यापिलीको नाम के रहेछ? स्मलेस्ट प्यापिलीको नाम के हो? स्मलेस्ट प्यापिली भनेको फिलिफर्म, स्मलेस्ट एन्ड सानो छ भनेपछि धेरै पनि हुन्छ, smallest and numerous. Smallest and numerous भनौँ भने फिलिफर्म, लार्जेस्ट एन्ड लिस्ट भनौँ भने सर्कमभ्यालेट। र हेर्नु त मसरुम सेप प्यापिली भन्ने सोध्यो भने के लगाउँ? मसरुम सेप प्यापिली, प्यापिली भन्ने सोध्यो भने चाहिँ fungiform. Okay, this one is tongue. यो टङको स्ट्रक्चर, टङलाई हेर्नु त, टङलाई यसरी दुईटामा डिभाइड गर्छ। हेर्नु त, यसरी दुईटामा डिभाइड गर्ने यो स्ट्रक्चरको नाम के हो त? यो दुईटामा डिभाइड गर्छ, यो स्ट्रक्चरको नाम के हो? This structure is called sulcus terminalis. Sulcus टर्मिनालिसले टङको अगाडिको पार्टलाई एन्टेरियर कति थर्डमा पार्टमा डिभाइड गर्ने? 2 थर्ड। र यसलाई केले सप्लाई गर्छ भन्ने सोध्यो भने चाहिँ फेसियल नर्भले, फेसियल नर्भले। पछाडि हेर्नु त पोस्टेरियर 1 थर्ड, यो पोस्टेरियर 1 थर्डलाई केले सप्लाई गर्छ भन्ने सोध्छ भने यसलाई केले सप्लाई गर्छ? Glossopharyngeal, glossopharyngeal. Tip of tongue is sensitive to भन्ने सोध्छ। यो टङको टिपले के के थाहा पाउँछ भन्ने सोध्यो भने टिप अफ टङले के थाहा पाउने? लास्टमा यो स्विटको लास्टमा टी छ, सल्टको नि लास्टमा टी छ, त्यही भएर लास्टमा टी भएको स्विट र सल्ट चाहिँ टिपले थाहा पाउँछ भने यो साइड अफ the tongue हेर्नु त, this one is side, यो साइडले के थाहा पाउँछ? साइड अफ the टङले चाहिँ के थाहा पाउँदैछ त? साइड अफ टङले S for side, S for sour, sour भनेको के रहेछ त? अमिलो, जिब्रोले को साइडतिरको नै अमिलो भाग थाहा पाउँछ। त्यसो भए ब्याक भनेको यो पछाडिको भाग, हेर्नु त यो पछाडिको भाग ब्याक अफ the टङले के थाहा पाउँदैछ? ब्याक अफ the टङले के थाहा पाउँदैछ? B for back, B for bitter, bitter भनेको तितो थाहा पाउने चाहिँ टङको पछाडिले थाहा पाउँछ भने सिम्पल सोध्छ है त। टङमा प्यापिली कति टाइपको रहेछ ल भन्नु त, प्यापिली कति टाइपको रहेछ? Type of papillae in the tongue भने सोध्यो भने कति टाइप रहेछ? 3 टाइप।
एउटा के रहेछ? फिलिफर्म, अर्को के रहेछ? फङ्गिफर्म, अर्को के रहेछ? सर्कमभ्यालेट। लार्जेस्ट प्यापिली भने सोध्यो भने के लगाउने? सर्कमभ्यालेट। लिस्ट एबन्डेन्ट, सबभन्दा कम के हुन्छ? सर्कमभ्यालेट। स्मलेस्ट भनौँ भने के रहेछ? फिलिफर्म। नुमेरस भनौँ भने के रहेछ त? फिलिफर्म। मसरुम सेप भनौँ भने के रहेछ त? फङ्गिफर्म। टङलाई एन्टेरियर टु थर्ड र पोस्टेरियर टु थर्डमा डिभाइड गर्ने लाइनको नाम के रहेछ? Sulcus terminalis. त्यही भएर sulcus terminalis present in tongue. Anterior two थर्डमा केले सप्लाई गर्ने रहेछ ल भन्नु त? टङको एन्टेरियर टु थर्डमा केले सप्लाई गर्ने? Facial nerve. टङको posterior one थर्डमा केले सप्लाई गर्ने रहेछ? ग्लोसोफ्यारिन्जियल नर्भ। र टिप अफ टङ केसँग सेन्सिटिभ हुने रहेछ? टिपको टी सम्झिने, स्विटको लास्टमा टी, सल्टको लास्टमा टी, टिप अफ टङ चाहिँ टङ है त, T tip, tip of tongue. अर्को याद गर्नु स्विट सल्ट। साइड भनेको साइड चाहिँ के रहेछ त? साउर, साउर। ब्याक चाहिँ के रहेछ त? बिटर है त। ब्याक भनेको के रहेछ? बिटर। सिम्पल। प्यापिली हेर्नु त, यो बिचतिर यो फिलिफर्म सानो छ, देखिया छैन, नुमेरस छ, सर्कमभ्यालेट, ठ्याक्क यो सर्कम टर्मिनालिसमा यहाँ चाहिँ सर्कमभ्यालेट प्यापिली हुन्छ। अर्को फङ्गिफर्म, फोलिएट प्यापिली हुने कि नहुने? फोलिएट प्यापिली एब्सेन्ट, एब्सेन्ट, हामीमा चाहिँ हुँदैन। टन्सिलको टाइप के के रहेछ? Apple, adenoid tonsil, adenoid, palatine, lingual tonsil, lingual tonsil. Okay, ल भन्नु त, बकल क्याभिटीको रुफ केले बनाउँदैछ? Simple, roof of buccal cavity, roof of buccal cavity केले बनाउनु? Palate. Roof of buccal cavity केले बनाउनु? प्यालेट। एन्टेरियरमा कुन प्यालेट हुने? Hard palate. पोस्टेरियरमा कुन प्यालेट हुने? Soft palate. साइडमा के रहेछ त? साइडमा के रहेछ? चेक्स, चेक्स। ह्युमनमा फोलेट चाहिँ हुँदैन। फ्लोरमा केले बनाउनु रहेछ? टङ। बकल क्याभिटीको लाइनिङ इपिथेलियम भन्ने सोध्यो भने के लगाउने? नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस। के भने सम्झिने? बोका, सरी बिओसिए, पिओसिए। बीबाट के रहेछ? Buccal cavity. ओबाट के रहेछ? ओसोफ्यागस। सीबाट के रहेछ? कन्जक्टाइभा कर्निया। एबाट एनल क्यानल जस्तै बर्थ क्यानल। बकल क्याभिटी फ्यारिङ्समा पनि त्यही हो र अप्पर पार्ट अफ ओसोफ्यागस अथवा ओसोफ्यागस मात्रै भनौँ भने पनि त्यही लगाउने, ओसोफ्यागस मात्रै भन्दा पनि। भर्मेलियन बोर्डर, यो लिपस्टिक लगाउँदा चट्ट छुट्टिने border, vermilion border present in भन्ने सोध्यो भने के लगाउने? लिप्स। डिप्रेस पार्ट अफ लिप्सलाई के भन्ने? डिप्रेस पार्टलाई के भन्ने? That is philtrum, philtrum. हाम्रो बोथ लिप्स के छ? मसलबाट बनेको मस्कुलर र मुभेबल अनि ट्रु लिप्स पनि भन्छ। प्यानक्रियाजलाई कुन ग्ल्यान्ड भन्ने रहेछ? That is called heterocrine gland. Pancreas के रहेछ? लिफ लाइक। कतिवटा पार्ट रहेछ? दुईटा, एउटा एक्जोक्राइन, अर्को इन्डोक्राइन। एक्जोक्राइन पार्ट केले बनाउनु रहेछ? प्यानक्रियाटिक एसिनाई। यसको लाइनिङ इपिथेलियमको नाम के रहेछ? क्युबोइडल इपिथेलियम। क्युबोइडल इपिथेलियमको लागि के भने सम्झिने? 2G of PCR. एउटा जीबाट के हो? ग्ल्यान्ड। अर्को जीबाट के हो? Germinal epithelium of ovary. एउटा एफबाट के हो? फोलिकल। अर्को एफबाट ferrous tubule, ferrous tubule seminiferous र युरिनिफेरस ट्युब्युल। सी र पीबाट कोरोइड प्लेक्सस, आरबाट रेटिना। प्यानक्रियाजको हेड कतिवटा पार्टमा डिभाइड गर्नु छ? हेड, कुनै कुनैले यसलाई नेक पनि मान्छ, तर हेड, बडी र टेल। र हेड कतातिर रहेछ? Second part of duodenum. हेर्नु त, प्यानक्रियाटिक एसिनाइमले के बनाउँदैछ? जुस र इन्जाइम। प्यानक्रियाजले कति टाइप अफ इन्जाइम बनाउँदैछ? तिनवटा। एउटा के रहेछ? अमाइलेज, लाइपेज र ट्रिप्सिनोजिन। अमाइलेजले केलाई डाइजेस्ट गर्ने रहेछ? Digest the carbohydrate. लाइपेजले केलाई डाइजेस्ट गर्ने त? फ्याट। र ट्रिप्सिनोजिनले केलाई डाइजेस्ट गर्ने त? प्रोटिन। तर ट्रिप्सिनोजिनले डाइजेस्ट गर्न सक्दैन, केमा चेन्ज गर्नुपर्छ? ट्रिप्सिन। केले चेन्ज गर्छ? इन्टेरोकाइनेस। त्यस्तै पेप्सिनलाई पेप्सिनोजिन केमा चेन्ज गर्ने? पेप्सिन। केले चेन्ज गर्छ त? एचसिएल। यसको लागि पिएच भनेर सम्झिने, पिएचको पीबाट पेप्सिनोजिन, एचबाट एचसीएल। अब हेर्नु त, ट्रिप्सिन र पेप्सिनले केलाई डाइजेस्ट गर्छ त? ट्रिप्सिन र पेप्सिनले प्रोटिनलाई डाइजेस्ट गर्छ, प्रोटिनलाई। Is that clear? Tell me. अहिलेसम्म क्लियर छ? Thank you. अब अर्को कन्टेन्ट अफ बकल क्याभिटी भित्र के के हुन्छ भन्ने सोध्यो भने कन्टेन्टमा हजुरले तित पढ्नुपर्छ है त। कन्टेन्ट बकल क्याभिटी भित्र के के हुन्छ? गम, गम भनेको गिजा भन्छ नेपालीमा। अर्को तित, तितलाई दाँत भन्छ। बकल क्याभिटी भित्र हुने के के हो? यति कुरा पढिसकेपछि अनि म एलिमेन्ट्री क्यानल सुरु गर्छु। 2 दिन लाग्छ एलिमेन्ट्री क्यानल पढाउनु। स्क्रिनसट गर्नुपर्छ, ल गर्नु। यहाँबाट गर्ने, गर्नु। 1 2 3 4 5 डन भयो। छिटो है। केही सोध्न छ भने you can raise your hand, hand raise गर्नु। 1 2 3 4 5 डन। आज जोइन भएको कोही छ? ह्यान्ड रेज गर्नु त, अथवा मेसेज गर्नु। आज क्लास लिएको। यो पनि स्क्रिनसट गर्नु। सिनर्जिस्टिक भनेको सेम काम, दुइटैले बढाउने बढाउने काम गर्यो भने सिनर्जिस्टिक, घटाउने घटाउने काम गर्यो भने नि सिनर्जिस्टिक। तर बढाउने र घटाउने काम गर्यो भने एन्टागोनिस्ट, अपोजिट। नितेश बुझ्यौ तिमीले? भाइ बुझ्या छौ क्लासमा? नयाँ जोइन भएकोलाई फेरि म पढाउँछु, लास्टमा पढाउँछु, तर लास्टमा पढाइ हुन्छ। नयाँ जोइन भएको सेक्सन बी भनेर जोइन भएको फेरि पढाइ हुन्छ, तर भर नपर्ने है, आफ्नो स्पिड त कभर गरेर रेकर्डेड पनि दिनको एउटा रेकर्डेड भिडियो हेर्दै जाने, लाइभ पनि जोइन हुने, दिनको एउटा रेकर्डेड भिडियो पनि हेर्दै जाने, बेस्ट हुन्छ नि। यो पनि स्क्रिन सर्च गर्नु। टङमा यो भाइ के पढ्नुहुन्छ र भाइ? ग्ल्यान्डहरू। टङमा कुन कुन ग्ल्यान्ड हुन्छ? Glands in tongue. New भन्ने निमोनिक छ, के के हो ल भन्नु त? टङको ग्ल्यान्ड्स, नुन्स ग्ल्यान्ड, नुन खाने भएर नुन भनेको नुन ग्ल्यान्ड, एनयुएचएन है, NUHN Nuhn gland, Ebner's gland, Ebner's gland, अर्को वेबर्स ग्ल्यान्ड, वेबर्स ग्ल्यान्ड। टङको फङ्सन भने सोध्यो भने के लगाउँ? टङको फङ्सन आर्टिकुलेसन, बोल्न हेल्प गर्छ। अनि अर्को केमा हेल्प गर्छ? टेस्ट, आर्टिकुलेसन र टेस्ट। टङ सेन्सरी अर्ग्यानमा पर्छ कि पर्दैन?
Sensory organ, articulation र taste, and it belongs to sensory organ. Content चाहिँ म भोलि पढाउँछु। Thank you, thank you everyone.